नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला वैकल्पिक राजनीतिको कुरा चलिरहेको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माणको अभियान नै पछिल्लो दिनमा चलेको पनि छ। डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति पार्टी नेपाल बनाउँदा होस् या सञ्चारकर्मी र लामो समय पत्रकारिताको जगतमा बिताएका रविन्द्र मिश्रदेखि लिएर पछिल्लो पुस्ता अर्थात् युवाहरूका लागि सामाजिक कार्यमार्फत राजनीतिक शङ्खनाद गर्ने उज्जवल थापा, हरेकले नेपालमा अब काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी जस्ता हिजोदेखिका निरन्तरताका राजनीतिक दलको विकल्प दिनुपर्छ भन्दै गर्दा संसदीय निर्वाचन जहाँ हामीले सङ्घ र प्रदेशको चुनाव गरेका थियौँ त्यो निर्वाचनले फरक परिणाम दियो, तैपनि वैकल्पिक राजनीतिक शक्ति स्थापित गर्छौँ र गरी छाड्छौँ भन्ने युवाहरूको जोसमा यति बेला चिसो पानी खन्याउने काम भएको छ। अर्थात् विवेकशील साझा नेपाली दलमा विभाजन जसरी आयो, वैकल्पिक राजनीतिको शङ्खनाद र त्यसका पक्षमा वकालत गर्नेका लागि एउटा दुखद प्रसङ्ग बनेको छ। के युवाहरू पनि फेरि उही पुरानो राजनीतिक धारका नेता जस्तो एउटा कुर्सीका लागि, एउटा विचारका लागि, एउटा सानो कुरा नमिलेपछि न्यु खोज्ने, खोचे थाप्ने र निर्वाचन आयोगमा गएर अर्को दल गठनका लागि निवेदन दिने किन भयो? भएको चाहिँ के हो? विवेकशील साझा नेपाली दल त्यहाँबाट हिजोका विवेकशील नेपाली दलका नेताहरू निक्लिएर किन फरक दल बनाउने काम सुरु भयो भनेर आजको पावर भ्युजको कुराकानीमा हामीले लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ, लामो समयदेखि राजनीतिक विश्लेषण गर्दै पछिल्लो दिन विवेकशील साझा दलको नेता बन्नु भएको छ केशव दाहाल। त्यसै गरी प्रदेश नम्बर 3 का सभासद पनि हुनुहुन्छ, अहिले चाहिँ विवेकशील नेपालीपट्टि अथवा उज्जवल थापाको पक्षमा देखिनु भएको छ रमेश पौडेल। आजको पावर भ्युजमा हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
केशवजी, तपाईँको एउटा स्टेटमेन्ट पढ्दै थिएँ म, खास गरी उज्जवल थापा रमेशजीहरूले चाहिँ फरक दल गठनका लागि निर्वाचन आयोगमा आवेदन गरेपछि प्रतिक्रिया दिने क्रममा तपाईँले यो दुईटा दल मिलेकै थिएन, विभाजनको के कुरा भयो र, आशय सम्भवतः त्यस्तो थियो
हो,
भन्न चाहिँ के खोज्नु भएको थियो?
यो हाम्रो विवेकशील साझा पार्टीमा प्राविधिक हिसाबले दुईटा दलहरू मिलेको देखिन्छ हैन। एउटा साझा पार्टी, एउटा विवेकशील नेपाली दल। त्यो प्राविधिक हिसाबमा मात्रै हो। म चाहिँ विवेकशील साझा पार्टीको मान्छे र मैले त्यो पार्टीमा आएर काम गर्न थालेपछि अनुभूत गरेको कुरा के हो भने, अलि पछाडि हो, त्यसैले म विवेकशील साझाको मान्छे।
तपाईँ आएको पनि अलि पछाडि हो
उहाँहरू कोही विवेकशीलको मान्छे हुनुहुन्छ, कोही साझाको मान्छे हुनुहुन्छ, तर म चाहिँ विवेकशील साझाको मान्छे। त्यसैले म यो कुरा भन्दैछु कि दुईटा पार्टी मिलेकै थिएन। पार्टी मिल्नु भनेको के हो? पार्टी मिल्नु भनेको विचारमा एकरूपता आउनु हो, हैन? अब हामी कस्तो विचारको पार्टी बनाउँछौँ, हाम्रो पार्टीले लिने राजनीतिक लाइन के हो, त्यसमा एकरूपता आउनु पर्यो। त्यो छलफलै थिएन त्यहाँ। केही साथीहरू छलफल गर्न चाहने, केही साथीहरू तर्सेर हो विचारको चाहिँ कुरै नगरौँ। एउटा पार्टी मिल्नु भनेको अर्को सङ्गठन प्रणाली एकीकृत हुनु हो, हैन? मिक्स हुनु, घुलमिल हुनु, त्यो देख्दै देखिँदैन थियो। तपाईँ पार्टीको
भनेको एकै ठाउँमा त बसेका छन् तर दुईटा झुन्ड
तर ठ्याक्क दुईटा कित्ता छन्। तपाईँ त्यो विभाजनमा पनि देख्नुहुन्छ। विवेकशील साझा पार्टी बन्दाखेरि साझा र विवेकशीलबाट 17-17 जना साथीहरू आउनुभयो, उहाँहरूको भनाइ त्यो छ। जति साथीहरू विवेकशीलबाट आउनुभयो त्यति साथीहरू अलग हुनु पछि जानुभयो।
उज्जवलजीको पछि जानु।
यदि मिलेको भए 16 जना मध्ये 12 जना जान सक्नुहुन्थ्यो होला अथवा 20 जना जान सक्नुहुन्थ्यो होला। सर्लक्क त्यही कित्ता जाने बित्तिकै हामी के बुझ्छौँ, सङ्गठन प्रणाली पनि एकीकृत भएको थिएन।
त्यहीँनिर एकचोटि रमेशजीलाई सोध्छु, तपाईँ उहाँको तर्कसँग, किनभने उहाँले तथ्यसहित भन्नुभएको छ नि, हिजो विवेकशील नेपालीका नाममा सामाजिक अभियानदेखि पछिल्लो राजनीतिसम्म जसरी उज्जवल थापा, रमेश पौडेल या रन्जु दर्शना नेउपाने लगायतका मान्छेहरू लागेका थिए, उनीहरू त्यहाँ चाहिँ एउटै कोठामा त रविन्द्र मिश्रसँग बसेका थिए, तर दल एकीकरणै भारइन्छ भन्ने केशव दाहालको तर्क चाहिँ तपाईँहरू अहिले सर्लक्क वामदेव गौतमले 54मा नेकपा माले बनाउँदा र पछाडि फर्किँदा चाहिँ सेना लिएर गए, सेनापति मात्रै फर्किए भन्नुभएको थियो, तर तपाईँहरूको चाहिँ लिएर जति गएको आउँदा पनि त्यति भनेपछि प्राविधिक मात्रै मिल्या रहेछ होइन दल?
यसमा थोरै तथ्य मैले यहाँ राख्नुपर्छ जस्तो लाग्यो। यो पार्टी 17-17 जना मिलेर जुन 34 जनाको पार्टी बन्यो सुरुमा, त्यसमा चाहिँ अहिले चाहिँ तत्कालीन विवेकशील नेपाली दलको मान्छेहरू सबै छुटिएको देखियो। तर यो बीचमा के छ भन्दाखेरि मूल नेतृत्वको कार्यशैलीसँग सहमत हुन नसकेर डाक्टर सरोज धिताल, डाक्टर दिनेश प्रसाई जस्ता प्रबुद्ध व्यक्तिहरू, रेसु अर्याल ढुङ्गाना जस्तो नेता, ओम अर्यालजी जस्तो मान्छेहरूले पहिल्यै छोडिसक्नु भयो। तपाईँलाई म भनौँ, मैले लिएको नाम चारवटा मध्ये तीनवटा नाम चाहिँ पूर्व साझाको हो। त्यसले गर्दाखेरि उहाँहरू आफै चाहिँ अब यसरी यो कार्यशैलीमा सहमत हुन सकिन्न भनेर उहाँ समयक्रममा बाहिरिनु भयो। र
होइन, म कार्यशैलीमा आउँछु। मैले मात्रै तपाईँलाई सोध्न खोजेको, आज जुन दिन तपाईँहरूले दल अब हामी फरक भएर बस्ने, अर्थात् अब हामी हाम्रो चुलो चौको छुट्याउने भन्ने निर्णयमा पुग्दा तपाईँले विवेकशील नेपालीको पनि हिजोको कोही छोड्नु भएन, साझा पार्टीको पनि कोही ल्याउनु भएन, यो त तथ्य हो नि।
यसमा अहिले 16 जनामा चाहिँ त त्यो देखियो, तर मैले भन्न खोजेको चाहिँ अरू एक्ला एक्लै बाहिरिनेमा चाहिँ साझा पार्टीकै मान्छेहरू पनि हुनुहुन्छ जुन कार्यशैलीसँग उहाँहरूको चित्त बुझेन, अहिले आउनु भएको छैन, तर उहाँहरू चाहिँ यो नेतृत्वले जसरी हिँड्न खोजिरहेको छ त्यो गलत छ भनेर नै बाहिरिनु भयो, त्यो सत्य हो।
तपाईँहरूसँग त कोही आउनु भएन नि। तर त्यसो भए त विवेकशील साझा पार्टी दुईटा संयोजक बनाएर बनाउनु भएको थियो, त्यसमा चाहिँ दुईटा रोमा बस्ने तर एउटै कोठाभित्र बस्ने मात्रै भएर छ।
एउटा प्राविधिक रूपमा एउटा कुरा चाहिँ हामीले राख्नु यहाँ भन्नुपर्ने हुन्छ मैले, किनभने 2074 साल साउन 11 गते हामीले 32 बुँदाको सम्झौता गऱ्यौँ र विवेकशील साझा पार्टी जन्मियो, विवेकशील नेपाली दल र साझा पार्टीको चाहिँ एकीकरण भयो। र त्यो एकीकरणले के भन्छ त भन्दाखेरि त्यसलाई विधानको अङ्ग पनि बनाइएको छ र आउने महाधिवेशनसम्मलाई त्यसले सँगसँगै जाने कुरा गर्छ। र त्यो भनेको के भने हामीले दुईटा संयोजकको व्यवस्था पनि त्यहाँ गऱ्यौँ। दुईटा संयोजकको व्यवस्था भनेको स्वाभाविक रूपमा दुईजना संयोजक सरसल्लाह गरेर मिटिङहरू आह्वान गर्ने भन्ने कुराहरू हुन जान्थ्यो, किनभने कुनै एउटै संयोजकलाई मात्र मिटिङ कल गर्ने प्रावधान चाहिँ विधानको सम्झौताको कुनै दफामा काहीँ दिएको छैन। तर पछिल्लो समयमा चाहिँ रविन्द्र मिश्रजीले उज्जवल थापाले नगर्नुहोस् भन्दा भन्दै पनि एकपक्षीय हिसाबले मिटिङहरू राखेर जान थालिसकेपछि खास गरी पार्टी फुटेको चाहिँ पुस 27 गते होइन, पुस 24 गते हो। उहाँहरू 4-5 जना मान्छे बस्नुभयो, एकपक्षीय ढङ्गले मिटिङ गर्नुभयो।
सूर्यराज आचार्य आँसु झार्दै हुनुहुन्थ्यो, तपाईँहरू अनुहार अँध्यारो बनाउँदै हुनुहुन्थ्यो। रविन्द्रजी पनि म सवाल जवाफ गर्दिनँ, ओठे जवाफ दिन चाहन्न भनेर शालीनता प्रदर्शन गर्दै हुनुहुन्थ्यो अभिव्यक्तिमा। तर रमेशजीकै भनाइले पनि नेतृत्वकै कार्यशैली दोषी हो, तपाईँ त राजनीतिक विश्लेषक पनि हो। विवेकशील साझा पार्टी र त्यसको नेतृत्व चाहिँ राजनीतिक दल चलाउने र कार्यकर्तालाई समता र न्याय गर्ने, त्यो नहुनु नै उहाँहरू छुट्नु हो र वैकल्पिक धार कमजोर हुनु हो भन्ने उहाँको भनाइरह्यो नि।
हो, मलाई लाग्छ पार्टी विभाजन हुँदाखेरि मैले अघि पनि भने, अथवा पार्टीलाई जोड्न नसक्ने जुन कुरा देखियो नि, दुईटा पार्टी जोड्ने केले, त्यो विचारले जोड्ने होला होइन, एउटा मिसनले जोड्ने होला, सांस्कृतिक हिसाबले नै घुलमिल गराउनको लागि प्रयत्न गर्ने होला, एजेन्डाले जोड्ने होला, त्यो चिजमा नेतृत्वको कमजोरी देखियो। त्यो तर नेतृत्वको सजिलो छैन, तर त्यो नेतृत्व को हो होइन?
नेता बन्न सजिलो रहन्छ होइन?
एउटा पार्टीमा दुईटा संयोजकको व्यवस्था भइसकेपछि होइन, त्यो नेतृत्व को? त्यो अर्को संयोजक उसको चाहिँ दायित्व छैन, उसको चाहिँ पहल कदमी उसले चाहिँ लिन पर्दैन
नेता कार्यकर्ताबाट गरिनुपर्ने निर्णय बन्द कोठाभित्र गरिदिने र एकलौटी गर्ने भएपछि एउटै भान्सामा किन बस्ने भन्ने छ नि उहाँको प्रश्न।
होइन। एकलौटी के, जस्तो तपाईँलाई अहिले तपाईँ अलिक पछि त्यो प्रश्नमा आउनुहुन्छ भन्ने मलाई लागेको थियो। एउटा संयोजक होइन, एउटा संयोजकले के भन्नुभयो भने पहिले त एउटा संयोजक पार्टीको मूल प्रवाहको कार्यक्रममा सहभागी नै हुनुहुन्न थियो। जस्तो म तपाईँलाई भनौँ, म जतिखेर विवेकशील साझा पार्टीमा संलग्न भएँ, बैठकमा उज्जवल थापाले बोलेको मैले देखिनँ होइन। उहाँ बोल्दा दुई लाइन बोल्नुहुन्थ्यो र निर्णय कस्तो गर्ने, एजेन्डाहरू कसरी बनाउने होइन, पर्दैन, तर पहल लिने कुरा हुन्छ नि, पहल कदमी लिने कुरा हुन्छ नि, त्यो भएन, पहिलो कुरा।
भनेको नेताले धेरै लामो बोल्नुपर्छ।
दोस्रो कुरा, उहाँ अमेरिका गएर बस्नुभयो केही समय, निश्चितै रूपमा अमेरिका उहाँको व्यक्तिगत काम थियो होला, जानुभयो। एउटा संयोजक उहाँ अमेरिका हुनुहुन्छ, बानेश्वरमा एउटा सानो हाम्रो गडबडी भयो, अलिकति चर्चित घटना पनि हो बानेश्वर घटना। पार्टीमा त्यो घटना भइसकेपछि एउटा संयोजकले पार्टीमा यो घटना भयो, त्यो किन भयो, त्यसको के हो भनेर कम्युनिकेसन गर्नुपर्छ पर्दैन? उहाँले कहिल्यै सम्पर्क गर्नु भएन, उहाँ फर्केर आउनुभयो। फर्केर आइसकेपछि रविन्द्र मिश्रले प्रयत्न गर्नुभयो, हामी बिचमा एउटा म्यासेज सर्कुलर पनि भएको छ, त्यो रमेशलाई पनि थाहा छ। उहाँले के भन्नुभयो भने, उज्जवलजी मैले तिमीलाई फोन पनि गरेँ, मैले तपाईँलाई म्यासेज पनि गरेँ, मैले तपाईँलाई भेट्न चाहेँ, पार्टीको पछिल्लो घटनाको विषयमा अलिकति हामीले छलफल गर्नुपर्ने देखियो, तपाईँ सम्पर्क गर्नुहोस्, हामी कुराकानी गरौँ, बसौँ, चिया खाउँ, यो हाम्रो बिचमा सर्कुलर छ क्या। उज्जवलजीले पटक्कै इन्टरटेन गर्नु भएन र उहाँहरूको बिचमा सम्पर्क भएन।
दुईटा अध्यक्षको व्यक्तिगत स्वभाव हुन्छ नि, पार्टीमा बस्नु भनेको विचार एक मात्रै भएर पनि हुँदैन, स्वभावले पनि धेरै कुरा गर्छ होइन।
हो,
कार्यशैलीको कुरा, र खास गरी अहिले दल विभाजन हुनुको कारण चाहिँ रविन्द्र मिश्र र उज्जवल थापाको टाउको, उहाँहरूको बानी व्यवहार कार्यशैली, यसका कारण तपाईँहरूले भान्सा छुट्यायो।
यसमा अलिकति मैले विवेकशील स्कुलिङको बारेमा थोरै राखेँ भने यसले मद्दत गर्छ जस्तो लाग्छ कन्टेक्स्टलाई बुझ्नलाई। हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि यो सहभागितामूलक लोकतन्त्रलाई चाहिँ हाम्रो पार्टी जीवनको, राज्यमा मात्र होइन पार्टी जीवनको नै अभिन्न अङ्ग बनाएर जानुपर्छ। त्यसको अर्थ के हो त सिधा सिधा भन्दा सदस्यहरू सार्वभौम हुन् र यो पार्टी यदि कसैको हो भने त्यो सदस्यको हो, नागरिकको हो भन्ने एउटा विवेकशील नेपालीमा पहिलेदेखि प्र्याक्टिस भएको कुरा हो। र म तपाईँलाई यो कुरा भनौँ, जुन बेला हामीले पार्टी एकीकरण गर्ने निर्णय गऱ्यौँ 74 साउन 11 गते, त्योभन्दा अगाडि हाम्रो सीमितै भए पनि 300को हाराहारीमा हाम्रो एकदम एक्टिभ सदस्यहरूसँग गएर हामीले उहाँहरूको भोटिङ लिएको छौँ। पार्टी एकीकरण ठिक छ कि छैन भन्दाखेरि त्यहाँ 7 जना कि 10 जना सदस्यले अहिले ठिक छैन भन्नुभएको छ, बाँकीले ठिक छ भनेर भएको छ। भन्नाले यो पार्टी त कुनै उज्जवल थापाको पार्टी त होइन। यो विवेकशील सोच जुन 2069 सालमा नेपालमा सुरु भयो त्यो उज्जवल थापाको एक्लो सोचको कुरा त होइन। यहाँ त त्यसको ओनरसिप दिने त सदस्यहरू छ।
तर उहाँले जो डिस्क्रिप्सन दिनुभएको छ, जो विवरण दिनुभएको छ, त्यसले त उज्जवलजी त एक्लै चल्न चाहने र आफ्नो मनमौजी प्रकारको भन्ने अर्थ त लाग्यो नि त।
यसमा म के राख्न चाहन्छु भने उज्जवलजीको कतिपय कार्यशैलीमा म पनि पुरै सहमत नहुला, त्यो छुट्टै विषय हो। तर यहाँ कसरी चिजहरू अगाडि बढ्यो भने उहाँले राखेको कुरामा म थोरै के थप्न चाहन्छु भन्दाखेरि उज्जवलजीले समीक्षाको लागि उहाँ पूर्वबाट झापाबाट धनगढीसम्म गएर जो जो मान्छेहरूसँग सदस्यहरूसँग भेटेर अन्तर्क्रिया गरेर उहाँले 18 पन्नाको एउटा प्रतिवेदन दिनुभयो जुन मिडियामा आइसकेको छ। र प्रश्न के थियो भन्दाखेरि हाम्रो अहिलेको विवेकशील साझा पार्टीमा पनि 3 जना केन्द्रीय सदस्यले पनि प्रस्ताव लिएर आउन सक्छ भन्ने छ। प्रस्ताव लिएर आउनलाई संयोजकै हुनु पर्दैन। त्यसले गर्दाखेरि संयोजक भने त यो दुईटा एकीकृत पार्टीको त एउटा हिस्सा त हो नि त, बराबरीको इक्वल फुटिङमा एकता भएको छ भने ऊ त एउटा चाहिँ एउटा हिस्सा त हो। अब उसले लिएर आएको प्रतिवेदन ल मान्नुहोस् त्यो प्रतिवेदन पुरै एकपक्षीय भयो, पुरै बायस्ड भयो, त्यहाँ पुरै ल रविन्द्र मिश्र लगायत सबैलाई उहाँले चाहिँ राम्रोसँग विश्लेषण नगरिकन आरोप लगाइदिनु भयो एकछिन मानौँ। तर त्यो भए तापनि त्यो प्रतिवेदनलाई इन्टरटेन गर्ने कि नगर्ने
पार्टी नै हिजो नमिल्नु थियो, मिलेपछि आज चाहिँ निस्किने बेलामा कम्तीमा पनि एउटा अन्तिम प्रकारको बहस र निर्णायक प्रकारको बहस नगरिकन, भेटघाटै नगरिकन, एउटा कोठा र एउटै टेबलको दुईपट्टि कुर्चीमा नबसिकन फेरि अर्को डेरा सार्ने कुरा।
त्यो प्रयत्न भएको छ। त्यो जब रविन्द्रजीको त्यो एजेन्डा आयो त्यो देखिसकेपछि उज्जवलजीले इमेल लेख्नु भएको छ, हेर्नुहोस् यो अहिले
इमेल लेख्नुभयो, उहाँसँग सँगै त बस्नु भएन नि।
होइन इमेल त अब रविन्द्रजीले नि इमेलै लेख्नुभयो होइन।
उहाँले भन्नुभएको छ चिया खाने, कफी खाने, कुराकानी गर्ने। हाम्रो आफ्नो विवेकशील अलि बढी कतै पश्चिमा सभ्यता संस्कृति, अहिलेको विकास, अहिलेको आधुनिकतासँग पनि अभ्यस्त जस्तो हाम्रो राजनीतिक प्रणाली चाहिँ उही कोठामा बस्ने, मुड्की बाट्ने, मुन्द्रीमा बस्ने प्रकारको, त्यसले पनि हो कि
यसमा यस्तो भयो, अब हाम्रो धेरै कम्युनिकेसन चाहिँ अब सायद केशवजीले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ, हाम्रो इमेलबाटै कम्युनिकेसन हुन्छ होइन। जस्तै रविन्द्रजीले एजेन्डा पठाउँदा पनि इमेलबाटै पठाउनुहुन्छ, त्यसमा साथीहरूले पनि पठाउँदा इमेलबाट गर्नुहुन्छ। अब व्यक्तिगत रूपमा भेटेर कफी खाँदा त राम्रै हुन्थ्यो, त्यसमा त नराम्रो त के हुन्थ्यो र। तर कुरा के आयो भने रविन्द्रजीले त्यो एजेन्डा पठाइसकेपछि उज्जवलजीले तपाईँले अहिले यो नगर्नुहोस् भनेर इमेल लेख्नुभएको छ। रन्जुजीले चाहिँ न्याय तथा सुशासन आयोगमा चाहिँ उहाँले उजुरी नै दिनुभएको छ, यसरी एउटा संयोजकको चाहिँ अनुपस्थितिमा एउटा संयोजकले मन लागेको ढङ्गले मिटिङ बोलाइएको छ, यो गलत छ, यसलाई रोक्नुहोस् भन्नुभएको छ। उहाँहरू केही गर्न तयार हुनु भएन। त्यसपछि चाहिँ 27 गते घटना घट्यो।
यसमा म थोरै अलिकति स्पष्ट गरौँ। उहाँहरूले पार्टी एकीकरण गर्दाखेरि पार्टीको एजेन्डा बनाउने, पार्टीको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने चाहिँ दुईटा संयोजक भयो भने रविन्द्र मिश्रले गर्ने भन्ने लेखिएको छ है।
बैठक बोलाउने छैन है, त्यो चित्त सोचौँ।
र बैठक बोलाउनु भयो उहाँले, संयोजन समितिको बैठक, हामी 8 जना संयोजन समिति सदस्य हौँ, उहाँ पनि त्यसको सदस्य हो। बैठकमा आउनु पर्यो र आफ्नो कुरा राख्नु पर्यो। उज्जवलजी बैठकमा आउनु भएन, होइन एजेन्डा संयोजक त आएर रविन्द्रजी यो विषय तपाईँले एजेन्डामा राख्नुहोस् भन्न सक्नुहुन्थ्यो, यद्यपि एजेन्डा थियो, उहाँ आउनु भएन।
एजेन्डै नराखिदिएपछि त उहाँको विषय त कसरी प्रवेश भयो त?
हामी 8 जना मध्ये उहाँ आउनु भएन, रमेशजी पनि आउनु भएन त्यो बैठकमा। उहाँले आएर एजेन्डा किन राखिएन भनेर भन्नु पर्थ्यो।
रन्जुजीले त निवेदन हालेकै कुरा गर्नुभएको छ नि उहाँले।
होइन, रञ्जितजी सदस्यको कुरा हो। त्यसपछि तपाईँको चाहिँ डाक्टर अनुषा थापा हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएन, उज्जवलजी नै आउनु भएन। अलिकति म यो तपाईँलाई भन्छु, उहाँहरू आउनु भएन, हामी 8 जनामा 5 जना भइयो, 3 जना साथीहरू आउनु भएन, होइन, सर्लक्क आएन क्या। फेरि विवेकशीलबाट संयोजन समितिमा बस्ने साथीहरू सर्लक्क आउनु भएन। हामीले त्यसैले भन्दैछौँ कि उहाँहरू छुट्टिने गरी नै तयारी गर्दै हुनुहुन्थ्यो।
अर्को चाहिँ पार्टी एकीकरणको निर्णय गर्दा चाहिँ ती 300 चाहिँ हाम्रा कार्यकर्तासँग हामीले सोध्यौँ, 8-10 जनाले मात्रै नमिलौँ भन्नुभयो, अधिकांशले त 90%ले होइन, उहाँहरूले मिल्नुपर्छ भने हामी मिल्यौँ भन्नुभयो। छुट्ने बेला चाहिँ कसलाई सोध्नुभयो?
यसमा यो के हो भन्दाखेरि जब 24 गतेको उहाँहरूको निर्णय आयो, हामीले के देख्यौँ त भन्दाखेरि यो अघि भनिएका सदस्य साथीहरूको एउटा नासो विवेकशीलताको सोच भनेको एउटा नासोको रूपमा एउटा पार्टी एकीकरण भएको थियो। तर जब त्यो हामीले के देख्यौँ भने अब त्यो डिजाइन चाहिँ त्यो विवेकशीलताको सोचलाई चाहिँ छिन्न भिन्न बनाइदिनेतिर उहाँहरू गइराख्नु भएको छ। अहिले उहाँले भन्नुभयो डिजाइन भनेको तपाईँको पहिला जुन 5जना 6जना केन्द्रीय सदस्य भर्ना गर्ने, त्यो पनि कुनै फोरममा छलफल छैन, कुनै विधि छैन, कुनै प्रक्रिया छैन, कोर्टको खल्तीबाट नाम लिएर आएर भर्ना गर्ने।
भनेको डिजाइन के?
त्यसपछि अरू चाहिँ महिला सङ्गठन बनाउने, युवक सङ्गठन बनाउने, जबकि हामी बहसमा छौँ, त्यस्तो खालको भातृ सङ्गठन बनाउने हो त वैकल्पिक राजनीतिमा भन्ने हामी त्यो बहसमै छौँ, गर्ने हो त भन्ने छौँ।
पुरानै राजनीतिक दलहरूका जस्तो शिक्षकमा पनि सङ्गठन,
होइन, त्यस्तो त्यो
त्यसरी लिएर आउने। अनि
कर्मचारीमा पनि सङ्गठन।
जनसङ्गठन त्यसरी बनेकै होइन। म अहिले कुरा गरौँला।
मलाई यहाँ एजेन्डै छ, म एजेन्डा हेरेर म भन्दैछु। त्यसपछि उहाँको के छ भने अनि अरू विभागहरू तपाईँ केन्द्रीय समितिले 3 दिन घनीभूत रूपमा बसेर बनाएका विभागहरू सबै उहाँहरूको एउटा निर्णयले सबै विघटन गरिदिने, त्यस्तो खालको प्रस्ताव उहाँले लिएर आइसकेपछि अनि हामीले के देख्यौँ त भन्दाखेरि यो विवेकशील सोचलाई चाहिँ यो छिन्न भिन्न बनाउने एउटा डिजाइन त्यहाँ छ भन्ने देखिसकेपछि हामीले किन निर्णय लियौँ त भन्दाखेरि त्यो सदस्यहरू जसले हिजो हामीलाई म्यान्डेट दिए पार्टी एकीकरण गर्न, अब यो तपाईँहरूले दिएको नासो यो पासोमा पर्न थाल्यो, त्यो पासोबाट निकालेर अब हामी यहाँ राखिदिन्छौँ।
कतै नेपालको वैकल्पिक राजनीतिक धारलाई नै निस्तेज गर्ने षड्यन्त्रमा तपाईँहरू लाग्नुभयो,
जहाँसम्म तपाईँले सोधेको प्रश्न मलाई लाग्छ उहाँको केही कुरालाई चाहिँ मैले रेस्पोन्स गरेँ भने त्यो प्रश्नको जवाब आउँछ। पारदर्शिता हाम्रो पार्टीको महत्त्वपूर्ण मान्यता हो।
त्यो त देखिहाल्यो नि। 5 जना केन्द्रीय सदस्य 5जना बसेर नियुक्त गर्ने।
म अलिकति भन्दैछु, म अलिकति भन्दैछु। पारदर्शिता पार्टीको प्रतिवेदन उज्जवल थापाले कसरी बनाउनु भयो?
प्रतिवेदनमा नजाम न, उहाँले लगाएको नजाम न, विभागहरू भङ्ग गरिदिने, विभाग गठन गरिदिने, केन्द्रीय सदस्यहरू आफ्नो अङ्कगणितीय बहुमत पुर्याउनका लागि, वर्चस्व कायम गर्नका लागि एकलौटी रूपमा गर्ने, यो भएको हो कि होइन?
म अलिकति म आउँछु, तपाईँले भन्नुभयो नि त। म आउँछु,
त्यहाँ जाम न।
हो म आउँछु त्यसमा। पारदर्शिता त्यो प्रतिवेदन कसले लेख्यो? उहाँले प्रतिवेदनमा के लेख्नु भने मैले केही बौद्धिक केही प्रबुद्ध नागरिकसँग समेत बसेर यो प्रतिवेदन लेखेँ। त्यो बौद्धिक र प्रबुद्ध नागरिक को हो? काठमाडौँको बौद्धिक र प्रबुद्ध नागरिकको सर्कलमा त विवेकशील साझा पार्टी एकीकृत नहोस् भन्ने दृष्टिकोण राख्ने सोच राख्ने साथीहरू पनि हुनुहुन्छ। त्यो कोबाट लेखियो र त्यो प्रतिवेदनको पछाडिको ब्याकग्राउन्ड के हो त्यो उहाँले बैठकमा आएर भन्नुभएको भए सायद धेरै कुरा मिल्थ्यो होला। उहाँको पारदर्शिता त्यहाँनिर चुक्यो। जहाँसम्म बहुमतको कुरा छ, बहुमत त अहिले पनि तपाईँले देख्नुभयो 5 जना नथपे पनि हाम्रो बहुमत थियो, किनभने उहाँहरू 16 जना बाहिर निस्किनुभयो। यदि बहुमतकै कुरा गरेर बाँकी साथीहरू त हामीसँगै हुनुहुन्छ। बहुमत पुर्याउनको लागि होइन, बहुमत प्रचण्ड बहुमतै छ, बहुमत पुर्याउनको लागि 5 जना मान्छेहरू थप्नु आवश्यक थिएन।
प्रचण्ड बहुमत पुर्याउन खोजे होला नि त।
त्यो पार्टीको सङ्गठनलाई गतिशील गर्नको लागि थपिएको हो र त्यो थप्नको लागि कुनै विधि प्रणाली मिचिएको होइन।
तर दुईटा अध्यक्ष भएपछि एउटा अध्यक्षलाई नसोधिकन केन्द्रीय सदस्य जस्तो मनोनयन गर्ने प्रसङ्ग कुन राजनीतिक प्रणालीमा पर्छ?
होइन, त्यो त प्रस्ताव हो नि त। त्यो त जस्तो तपाईँले हेर्नुभयो 5 जना भन्नुभयो, आखिर 3 जना मात्रै नियुक्त भयो। हिजो उहाँहरूले 24 गते गएको एजेन्डामा 5 जना सदस्यहरू नियुक्त गरेर प्रस्ताव गरिरहेको थियो। त्यो प्रस्ताव हो, संयोजन समितिले केन्द्रीय समितिमा लगेको प्रस्ताव हो त्यो 5 जना सदस्य नियुक्त गर्ने भन्ने। उहाँहरू हटिसकेपछि हाम्रो एकलौटी हुँदाखेरि पनि 3 जना मात्रै नियुक्त गरियो। हिजोको निर्णय तपाईँले देख्नुभयो।
अहम प्रश्न अर्को उठाउनु भएको छ नि, तपाईँ विद्यार्थीको महिलाको यो बनाउने हो त भन्ने छ नि उहाँको
जनसङ्गठनको कुरा हो, म जहाँसम्म कुरा गर्छु, हामीले लामो समयदेखि छलफल गरेको के हो भने वैकल्पिक पार्टीहरूमा राज्यबाट वेतन लिने मान्छेहरू र पेसागत मान्छेहरूको सङ्गठन नबनाउने हो, जनवर्गीय सङ्गठनहरू नबनाउने हो।
जनवर्गीय
त्यो हामी पनि बनाउँदैनौँ। जस्तो विद्यार्थीको नबनाउने हो, किन नबनाउने हो? त्यसको तर्क छ। त्यसै हुँदरीमा हामीले चाहिँ नबनाउने भने होइन, हामीलाई उत्कृष्ट ब्रेनहरू चाहिन्छ। अब तपाईँको विश्वविद्यालयको लाइब्रेरी जलाउने विद्यार्थी सङ्गठन हामीलाई काम छैन, त्यसैले विद्यार्थीको नबनाउने नै हो। हामीले शिक्षक, कर्मचारी, प्राध्यापकहरूको नबनाउने भन्यौँ, किनभने राष्ट्र सेवकहरू जो राज्यबाट तलब खानुहुन्छ उहाँहरूको सङ्गठन बनाएर पार्टीले त्यो सङ्गठनलाई संरक्षण गर्ने र सधैँ चाहिँ सुशासनमाथि चाहिँ धावा बोल्ने खालको सङ्गठन हामीलाई चाहिँदैन। हामी सुशासनमाथि विश्वास गर्ने पार्टी हौँ। तर युवा सङ्गठन, विद्यार्थी सङ्गठन, ज्येष्ठ नागरिक सङ्गठन, यो तिनवटा सङ्गठन बनाउने भन्ने कुरा उहाँहरू हुँदा नै त्यो निर्णय गरिएको छ। मात्रै को राख्ने त्यो सङ्गठनको संयोजक को बन्ने भन्ने कुरामा हामीले यो दुईटा सङ्गठन बनाऊ र यो मान्छेहरू संयोजक हुनुहुन्छ भनेर प्रस्ताव लगायो। तपाईँलाई भ्रम नहोस्,
बिना कुनै छलफल खल्तीबाट
संयोजन समितिले छलफलको लागि प्रस्ताव लगायो केन्द्रीय समितिमा।
जहाँनिर उज्जवलजी रमेशजीहरू उपस्थित हुनुहुन्न,
के कसरी हुनुहुन्न? उहाँहरू त आउनु पर्यो नि त, बैठकमा त आउनु पर्यो नि। उहाँहरूलाई समेत छलफल गरेर निर्णय गर्नको लागि प्रस्ताव गरिएको र त्यो प्रस्ताव उहाँहरूले मान्नु भएन भनेदेखि त्यो त फिर्ता हुन्थ्यो। जस्तो अहिले नै उहाँहरू नभएपछि पनि हामीले दुईजना केन्द्रीय सदस्यको नामलाई चाहिँ अहिले
निरन्तरको बैठक चाहिँ बहिष्कार गर्दै आउनु भएको रहेछ।
होइन, यस्तो छ, यसमा कस्तो छ भने यहाँ बुझ्नुपर्ने कुरा चाहिँ अब संयोजन समितिले निर्णय गरेर अनुमोदनको लागि केन्द्र समितिलाई लाने, अब त्यहाँबाट चाहिँ थपडी बजाएर चाहिँ चिजहरू पारित गर्ने होइन।
तर केन्द्रीय समितिले त अस्वीकार गर्न पनि पाउँछ नि।
ठिक छ, त्यो ठिक छ। तर कस्तो भने तपाईँले अघि भन्नुभयो नि यहाँ विषय त्यो होइन, विषय के हो त भन्दाखेरि तपाईँले दुईजना संयोजक राखिसकेपछि एकजना संयोजकलाई पुरै बाइपास गरेर तपाईँ आफ्नो तरिकाले आफ्नो अनुकूल अनुसार मिटिङ कल गर्नुहुन्छ भनेदेखि समस्या त्यहाँनिर छ, पद्धति त्यहाँनिरबाट भत्केको छ, विधि त्यहाँनिरबाट भत्केको छ भन्ने हो। र
तर अर्को संयोजक पनि सरसल्लाह, कुराकानी, संवाद, क्रियाशीलता, अग्रसरता त आउन पर्यो नि।
अर्को संयोजक कहिले आउनु भएन भने त्यो बैठकै नबस्ने,
त्यो त्यो त्यस्तो केसमा एउटा संयोजक जसले मिटिङ बोलाउन चाहनुहुन्छ, मैले देखेको उहाँले चाहिँ सेन्ट्रल कमिटी बोलाएर यो कारणले अर्को संयोजक आउँदै आउनु भएन। यहाँ दुईजनाको बिचमा उज्जवल थापा र रविन्द्र मिश्रको बिचमा चाहिँ एसएमएस आदान प्रदान भयो कि फोन आदान प्रदान भयो, हामी त्यता नजाउँ। मुख्य कुरो उहाँले त्यहाँ राखेर केन्द्रीय समितिबाट उहाँले चाहिँ ल एकल मिटिङ बोलाउने उहाँलाई म्यान्डेट उहाँले लिनु पऱ्यो नि त। त्यो नगरिकन त्यसरी अँध्यारो कोठामा बसेर उहाँले अगाडि सार्नुभयो एउटा कुरा। र अर्को कुरा जुन भन्नुभयो युवक सङ्गठन बनाउनेमा निर्णय भइसकेको छ भने त्यो बहसको विषय हो। र हामीले के भन्यौँ त भन्दाखेरि अबको वैकल्पिक राजनीतिको नेतृत्व चाहिँ यो युवा सोच, उमेरको कुरा छैन, युवा सोच भएको मान्छेले लानुपर्छ भन्ने छ। र त्यो गर्दाखेरि चाहिँ यो तपाईँले छुट्टै युवक सङ्गठन बनाइदिनु भयो भने त्यसको असर कहाँ पर्यो त भन्दाखेरि उनीहरूले तपाईँलाई मेन स्ट्रिममा स्वीकार गर्नु भएन, मूलधारमा तपाईँ सरह स्वीकार गर्नु भएन। तर तपाईँले के गर्नुभयो भने त्यहाँ एउटा कुनामा बक्सा बनाएर उनीहरूलाई राखिदिनु भयो, बनाइदिनु भयो।
जसरी भन्ने जनवर्गीय नै भयो त्यो।
त्यति बेला त्यो गलत हुन्छ भनेर भन्ने आवाज बुलन्द छ त्यहाँ, यो बहसकै बिचमा छ। र उहाँहरूले त्यो बहसलाई चाहिँ त्यसलाई चाहिँ नकारेर अहिले त्यसरी युवक सङ्गठन बनाउने निर्णय गर्नुभयो, त्यो हामीलाई मान्य छैन।
कार्यशैलीका कुरा, अहंताका कुरा, व्यक्तिवादिताका कुरा, कोटरीका कुरा साझा त्यसरी नै चलेको थियो, चलिरहेछ, चल्ने भयो।
एकदमै गलत कुरा। हामी विचारले यो पार्टीलाई कसरी वैकल्पिक बनाउन सकिन्छ भनेर चिन्तनमा छौँ।
अनि नयाँपन चाहिँ के गर्नु भएको छ? नयाँ चाहिँ के छ त तपाईँ कहाँ?
नयाँ बिच
कोर्टको खल्तीबाट जनवर्गीय सङ्गठन बन्ने, कोर्टको खल्तीबाट केन्द्रीय सदस्यहरू चयन हुने, कोर्टको खल्तीबाट बैठकका एजेन्डाहरू बन्ने, कोर्टको खल्तीबाट महाधिवेशनको मिति तोकिने, यो जम्मै चिज त तपाईँले आफैले आलोचना गर्दै, टिप्पणी गर्दै, लेख्दै आएको विषयभन्दा तपाईँ आज म राजनीति गर्छु भनेर झम्लङ्ग हाम फाल्नुभयो नि, कहाँ फरक भयो?
एकदमै फरक, एकदमै फरक छ। अलिकति मलाई तपाईँले चाहिँ सविस्तार कुरा गर्न दिनुभयो भने म त्यो बताउँछु। वैकल्पिक पार्टी हो कि होइन यो, र कस्तो वैकल्पिक पार्टी बनाउने भन्ने सोचमा नै हामी बिचमा केही भिन्नता थिए, होइन? हामीले के भन्यौँ भने वैकल्पिक पार्टी भनेको विचारले वैकल्पिक हुनु पर्यो। हाम्रो विचार के हो, होइन, त्यसमा बहस गरौँ। वैकल्पिक पार्टी विचारले चाहिँ स्पष्ट देखिनुपर्छ। दोस्रो, एजेन्डाहरूले वैकल्पिक पार्टी देखिनुपर्छ, होइन?
जो छैन
हामीले सहभागितामूलक लोकतन्त्र र कल्याणकारी राज्य भन्यौँ। यो दुईटा चिजलाई समृद्ध बनाऊ, यसमा बहस गरौँ, यसमा कुरा मिल्यो हामी अगाडि जान्छौँ, कुरा मिलेन भने भन्न पनि स्वाद आउँछ क्या, कि हाम्रो वैचारिक हिसाबले सहभागितामूलक लोकतन्त्र हो हो हो।
विचारको त बहसै भएन 74 सालको साउन 11 गतेबाट आजसम्म भन्ने छ नि।
त्यसैले मेन कुरा, मुख्य कुरा के हो भने यसमा साथीहरूको कुनै इन्ट्रेस्ट नै थिएन विचारमा बहस गर्ने। र होइन, हामीले हरेकचोटि ए साथीहरू वैकल्पिक पार्टी भनेको विचारले के हो त्यसमा बहस गर्नुपर्छ, एउटा दृष्टिकोण, एउटा राजनीतिक लाइन बनाउनुपर्छ।
तपाईँहरूले बहस गर्न दिनु भएन कि उहाँहरूले बहसमा सहभागिता जनाउनु भएन?
हामी राजनीतिक प्राणी हौँ हामी, होइन? राजनीति गर्नको लागि राजनीतिक दृष्टिकोण सही हुनुपर्छ, त्यसमा कहिल्यै बहस भएन। हामीले दोस्रो के भन्यौँ, वैकल्पिक पार्टी बनाउनको लागि एजेन्डाहरूमा बहस गरौँ। के हो हाम्रो एजेन्डा? पछिल्लो नेपाली जनताको सपना के हो? गाउँका मान्छेले के सपना देखिरहेछन्? राजधानीको कुरा छोडिदिनुहोस्, गाउँमा दूर दराजमा तपाईँको गरिब मान्छेहरूको सपना के छ, किसानहरूको सपना के छ, मजदुरहरूको सपना के छ, त्यसलाई सम्बोधन गर्ने एजेन्डा के हुन्? कहिल्यै छलफल गर्न साथीहरूले रुचि राख्नु भएन। त्यसपछि हामीले भन्यौँ अभियान कसरी विकास गर्ने, हामीले शान्तिपूर्ण अभियान कसरी एउटा उचाइमा पुर्याउन सक्छौँ जसले गर्दा अभियानले पार्टीको एजेन्डालाई स्थापित गर्न सकोस्। उहाँहरू तपाईँको चाहिँ माइतीघर मण्डलाभन्दा ओरतिर परतिरको दृष्टिकोण कहिल्यै पनि बनेन। उहाँहरूको एउटा चिजमा सधैँ रह्यो त्यो मूल्य मान्यता, तर त्यो कति सङ्कीर्ण थियो। तपाईँलाई एउटा म सानो उदाहरण भन्छु। एउटा प्रशिक्षणमा मैले के भने भने एउटा पार्टीको लागि विचार त्यसको शिर हो, होइन, सङ्गठन त्यसको खुट्टा हो। सिम्बोलिक गरेको है मैले, त्यो ठ्याक्कै खुट्टालाई हात पनि भन्न सक्छौँ हामी। त्यसपछि तपाईँको चाहिँ एजेन्डाहरू मानौ त्यसको चाहिँ पेट हो, अनि मूल्य मान्यता त्यसको गहना हो, होइन? तपाईँसँग विचार आवश्यक छ, एजेन्डा आवश्यक छ, सङ्गठन आवश्यक छ, अभियान आवश्यक छ, अनि मूल्य मान्यता पनि आवश्यक छ जसले तपाईँलाई सुन्दर देखाओस् र मान्छेले के भन्नु हो कति सुन्दर पार्टी। मैले त्यो भने सङ्कीर्णता कस्तो छ तपाईँलाई भनौँ, साथीहरूले भन्नु केशव दाहालले मूल्य मान्यतालाई गहना भन्ने,
हात किन नभने
हात किन नभनेको, खुट्टा किन नभनेको, टाउको किन नभनेको, मूल्य मान्यता त सिम्बलाइज गरेको चिजलाई उहाँले इस्यु बनाउनु। हामीले के भन्यौँ भने त्यसलाई शिर भन्नु, हट मुटु भन्नु गहनालाई, त्यसमा केही छैन। तर पार्टीभित्र यी चारैवटा पाँचैवटा चिजलाई समानान्तर हिसाबले बहस गर्न सक्नु भएन भने त्यो पार्टी बन्दैन।
मन त टाक्सिएकै रहेछ नि।
एकदमै टाक्सेको, एकदमै टाक्सेको होइन त्यो, अनि पार्टी बन्दैन। उहाँहरू पार्टी बनाउने र बृहत्तर राजनीतिक हस्तक्षेप गर्नेमा भन्दा पनि सानो चिज बनाउने, एउटा क्लब जस्तो बनाउने र त्यहीभित्र चाहिँ आफ्नो अनुकूलको सेन्ट्रल कमिटी बनाएर छलफल गर्ने, त्यसमा हुनुहुन्थ्यो।
त्यसो भए अहिले चाहिँ तपाईँहरूलाई चाहिँ ढुक्क भएको छ?
जस्तो अरू उदाहरण भनौँ, ए साथी मिटिङ कहिले बस्ने भनेर मानौँ चाहिँ कुरा गरौँ, शनिबार बस्नु। किन शनिबार बस्नु? किनभने शनिबार छुट्टी हुन्छ। हामीले भन्यौँ सेन्ट्रल कमिटी त अलि बढी हस्तक्षेप गर्ने, अलि बढी समय दिने, अलि बढी योगदान गर्ने मान्छेहरूको सेन्ट्रल कमिटी हुनुपर्छ नि, होइन? कम्तीमा जस्तो तपाईँलाई उदाहरणको लागि हामीले सङ्गठन विस्तार विशेष अभियान भन्यौँ। सङ्गठन विस्तार विशेष अभियानमा हामीले पार्टीको सेन्ट्रल कमिटी मेम्बरहरूलाई के भन्यौँ भने हामीले 90 दिन चाहिँ पार्टीको सङ्गठन विस्तार अभियानमा दिनुपर्छ। ए साथी ल एउटा अब चाहिँ एउटा फारम हामीले सर्कुलेट गऱ्यौँ कि तपाईँहरू कति समय दिनुहुन्छ पार्टीलाई, लेख्नुहोस्। केन्द्रीय समिति सदस्यहरूलाई फुर्सदको समय दिन्छु भनेर अधिकतम साथीहरूले लेख्नुभयो।
तपाईँहरू चाहिँ होल टाइमर राजनीतिको परिकल्पना गर्नुहुन्छ, उहाँहरू चाहिँ आफू व्यावसायिक पनि हुने, पेसामा पनि लाग्ने र बाँकी समय राजनीतिमा लाग्ने।
हामीले होल टाइमर हो, हामीले होल टाइमर भनेको के हो भने हामी सदस्य होल टाइमर हुनुपर्छ भन्दैनौँ, हामी कम्युनिस्ट पार्टीहरूको मोडलमा सम्पूर्ण मान्छे होल टाइमर हुनुपर्छ भन्दैनौँ। तर पार्टी एउटा नयाँ पार्टी बनाउँदैछौँ, केन्द्रीय समितिको सदस्यहरू तपाईँको चाहिँ त्यो कोड अफ कन्डक्टले पनि मिल्दैन, तपाईँको विभिन्न ठाउँमा जागिर खाने अनि फुर्सदमा तपाईँको पार्टी कार्यालयमा आउने।
राजनीतिक दलका कार्यकर्ताले व्यवसाय गर्न नहुने, जागिर खान नहुने, उहाँहरूले काहीँ लगानी गर्न नहुने, आय आर्जन नहुने। डोनाल्ड ट्रम्प जो व्यवसायी हुन् होइन, उनी राष्ट्रपति छन् क्या समृद्ध मुलुक अमेरिकामा, होइन?
हो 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 हो,
एपिजे अब्दुल कलाम तपाईँ राष्ट्रपतिबाट निक्ले पछाडि पनि त्यो भत्ता होइन, क्लासरुममा गएर प्राध्यापन गर्नुहुन्थ्यो।
निश्चय नै, निश्चय
अहिले तपाईँ बराक ओबामा, उहाँ त पूर्व राष्ट्रपति हो नि, तर तपाईँ आफ्नो ग्रोसरीबाट सामान आफै लिएर आउनुहुन्छ र वकालत गर्नुहुन्छ।
हो हो,
तपाईँहरूको सोच पुरानो भएन भने
भएन। तपाईँ अलिकति मैले तपाईँलाई स्पष्ट गर्न सकिनँ। मैले के भने तपाईँ पेसा गर्नुहोस्, व्यवसाय दिनुहुन्छ, रमेशजीले दिनुहुन्छ।
यसको जवाब रमेशजीले पनि दिनुहुन्छ।
तपाईँ पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, तपाईँले जागिर खानुहोस्, तपाईँले पाउनुहुन्छ। तर पार्टी बिल्डिङको समयमा पार्टीको तपाईँ उपल्लो नेतृत्वमा बस्नुहुन्छ र तपाईँको हरेक आइतबार तपाईँको लन्च टाइममा पार्टीको केन्द्रीय समितिको मिटिङ बस्नु भन्नुहुन्छ। पार्टी सङ्गठन विस्तार विशेष अभियान 90 दिन साथीहरूले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्दा होइन म 90 दिन भ्याउँदिनँ, 3 दिन चाहिँ म योगदान गर्छु भनेर भन्नुहुन्छ। पार्टी कसरी बनाउनुहुन्छ तपाईँ?
ठिक छ, अब रमेशजी कहाँ आउँछ?
यसमा मैले राखौँ यो।
दुई तिनवटा कुरा तपाईँले जवाफ दिनु पर्यो।
हजुर,
तपाईँ पार्टी बनाउन चाहनु, क्लब बनाउन चाहनुहुन्छ, तपाईँ शनिबार तपाईँको चाहिँ रमाइलो टाइम बिदाको समयमा मनोरञ्जन गर्न चाहनुहुन्छ, होइन? तपाईँ सामान्यभन्दा सामान्य कुरामा पनि न्यु खोज्नुहुन्छ र तपाईँ दलको नेता होइन, अभियन्ता हो।
अब यो पार्टी बनाउने कि क्लब बनाउने भन्ने कुरामा चाहिँ म मेरो मित्र केशवजीलाई मैले सम्झेँ। म मेरै संयोजकत्वमा एउटा राजनीतिक संवाद समिति भन्ने डाक्टर सूर्यराज आचार्य र मोहनराम खनाल पनि सदस्य भएको कमिटीमा वार्ता गरेर उहाँलाई चाहिँ विवेकशील साझा पार्टीमा उहाँ प्रवेश गर्नुभएको। म त्यो घटनामा एकदमै उत्साहित हुने एउटा पात्र म पनि थिएँ। त्यो किन थिएँ भन्दाखेरि उहाँले जुन जुन कुराहरू नयाँ शक्तिमा यो कुराहरू भएन भनेर उहाँले बाहिर लेख्नुभयो, मलाई त बहुत उत्साह मिल्यो। ओहो, हामीले खोजेको पनि यस्तै हो, सहभागितामूलक लोकतन्त्र, निर्णय प्रक्रियामा पारदर्शिता, यस्तो यस्तो कुरा, एउटा व्यक्तिले धेरैवटा पद लिनुहुन्न, यस्तो यस्तो कुराहरू। तर म अहिले केमा छोड्छु भने उहाँलाई उहाँ आफैले रिफ्लेक्ट गरे हुन्छ कि आजको विवेकशील साझा पार्टीको त्यो चिज उहाँले जुन जुन उठाउनुभयो अभ्यासको हिसाबले विवेकशील साझा पार्टी कहाँ छ, एउटा नम्बर त्यो।
ओके,
दोस्रो कुरा के हो भन्दा अब यो हामीले बुझ्नुपर्ने कुरा हाम्रो सदस्यहरू काममा लाग्नु भएको छ। तपाईँले अघि नै भन्नुभयो किनभने उद्यमशीलता भनेको एउटा अभिन्न पाटोको रूपमा हामीले अगाडि बढाइरहेका छौँ र समाजलाई नै उद्यमशील बनाउनुपर्छ भनिरहेका छौँ।
होइन, एउटा ठुलो नेपाली राजनीतिमा एउटा चरित्र छ नि त, त्यो राजनीतिक दलको नेता हो, ऊ अहिले मन्त्री पनि छैन, ऊ पार्टीको केन्द्रीय सदस्य, पोलिट ब्युरो स्थायी समिति सदस्य होला, ऊ सबभन्दा महँगो गाडी चढ्छ, महँगो घरमा बस्छ, महँगो होटलमा खान्छ, उसका बच्चा विदेश पढ्छन्, उसको आम्दानीको स्रोत के हो?
त्यही भएर हामीले चाहिँ राजनीतिलाई पेसा बनाउने होइन, यो समाजसेवाको उच्चतम रूप हुनुपर्छ र त्यो भनेको हरेक यसका सदस्य, हरेक नेता चाहिँ आफ्नो जीविकोपार्जनको लागि कुनै न कुनै पेसा व्यवसायमा ऊ आबद्ध हुनुपर्छ र राजनीतिलाई त्यो भन्दा अलग राख्नुपर्छ भन्दाखेरि
फुर्सदको बेलामा मात्रै मिटिङ गर्ने, लन्चको टाइममा मिटिङ गर्ने भएपछि त फेरि चाहिने जति विस्तारित छलफल हुँदैन, पार्टी चाहिँ छिटो बन्दैन।
पार्टी त बन्दैन नि फेरि।
अब त्यसमा अब कुनै एउटा एकजना सदस्यले भनेको कुरालाई लिएर आएर त्यसलाई जनरलाइज गर्न चाहिँ मिल्दैन।
हो,
मैले देखेको अब कति त्यसरी हेऱ्यो भने त आज उहाँहरूको पक्षमा हुने कति सदस्यहरू त मिटिङमै आउनु भएको छैन र जुन दिन भोटिङ गर्नुपर्ने छ त्यो दिन बिहान मात्र उपस्थित हुने पनि सदस्य छ। अहिले म उहाँको नाम अहिले किन लिउँ, त्यसले गर्दा त्यसरी जाउँ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ के हो भने अब यसमा चाहिँ मेरो के कुरा छ भन्दाखेरि तपाईँ पार्टी बनाउने भनेको के हो?
तपाईँहरूले पार्टी बनाउनु खोजे कि क्लब?
तपाईँले भनेको 77 जिल्लामा सबै 753वटै स्थानीय तहमा सबै युनिटहरू बनाउने हो, राम्रो, त्यो ठिक छ, त्यसलाई मैले विरोध गर्दिनँ। तर कुरा के हो त भन्दाखेरि तपाईँ त्यो एउटा मोडल हो। जस्तै आज चाहिँ नयाँ शक्तिको पनि सबै देशैभरि सङ्गठन छ, राप्रपा फुटेर दुई तिनवटा भएको छ, उहाँहरूको देशैभरि सङ्गठन छ, त्यो बनाए हुन्छ। म केशवजी लगायत अहिले सबै साथीहरूलाई म शुभकामना दिन चाहन्छु। तर हाम्रो कुरा के छ भने हामी चाहिँ एउटा उदाहरण बनेर देखाउने हो र जुन उहाँले माइतीघर भनिराख्नु भएको छ, जुन फेसबुक भनिराख्नु भएको छ, यहाँबाट चाहिँ एउटा चाहिँ जुन जनमतलाई तपाईँले उद्वेलित गरिसकेपछि त्यसको प्रभावको आधारमा, त्यसको प्रभावको आयतनको आधारमा तपाईँ देशव्यापी भएर फैलिने हो। यो अर्को मोडल हो। त्यसले गर्दाखेरि यो एउटा मोडललाई निषेध गरेर अर्को मात्रै ठिक भन्नेतिर नजाउँ। उहाँले गरिरहेको कुरालाई म गलत भन्दिनँ, ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभेच्छा छ, शुभकामना छ।
एउटा चिज म सोध्छु, तपाईँहरू दुवैले जवाब दिनुपर्ने। त्यहाँनिर तपाईँहरूको उमेर समूह पनि एउटा पाटो हो। कहिलेकाहीँ मानिस चाहिँ उमेर समूहले मात्रै उसको विचारको आयतन नाप्न सकिँदैन, होइन? तपाईँहरू अलि बढी युवा, पछिल्लो दिनमा निजी विद्यालय पढेको, विदेशका युनिभर्सिटीहरूमा पढेको, त्यो प्रकारको संस्कार संस्कृति र प्रवृत्ति हेरेर आएको, अझै भन्ने भने पछिल्लो पुस्तालाई राजनीति र खास गरी पुरातन राजनीतिक शैलीप्रति वितृष्णा भएको, तर तपाईँहरू कुकुर चिन्ह लिएर चुनाव लड्दा एउटा साङ्केतिक झापड थियो नि, होइन? त्यहाँबाट उठेको तपाईँहरू र उहाँहरू चाहिँ विभिन्न राजनीतिक दलसँग निकट रहेर विद्यार्थी सङ्गठनमा काम गरेको रविन्द्रजी अब सञ्चारकर्मी हुनुभयो, लगायतका मान्छेहरू भएको कारणले पनि समस्या भयो।
तपाईँले राम्रैसँग संश्लेषण गर्नुभयो जस्तो लाग्यो विषयलाई, किनभने यो चिजहरूमा चाहिँ हाम्रो बुझाइमा फरकपनाहरू छ। किनभनेदेखि हामीले चाहिँ हाम्रो कुरा के हो भने अघि केशवजीले राख्नुभयो विचारमा चाहिँ कम बहस भयो, त्यो हुनसक्छ। किनभने हामीले के भनेका छौँ भने अब चाहिँ एउटा असल अभ्यासहरू संसारभरि कहाँ कहाँ के के छन् त, तिनीहरूलाई सिकेर अगाडि जाने कुरा हो। र अब चाहिँ हामीले जुन एउटा लोकतन्त्रको आधारभूत मान्यतालाई हामीले स्वीकार गरिसकेपछि अब शान्तिपूर्ण हिसाबले अगाडि जाने भन्ने कुरा भइसकेपछि त्यसमा हाम्रो नमिल्ने कुराहरू के के छन्, त्यस्तो धेरै कुराहरू छैनन्, मिलाएर जान सकिन्छ भन्ने हो। तर यहाँ कुरा के आयो भन्दाखेरि युवा सोचलाई तपाईँले चाहिँ ठाउँ दिनु भएन भने, त्यसलाई चाहिँ पर्याप्त महत्त्व दिनु भएन भने र उसले चाहिँ जुन उद्यमशीलतामा ऊ जुडेको छ उसलाई चाहिँ त्यसमा खिसीट्युरी गर्न थाल्नुभयो भनेदेखि समस्या कहाँ आउँछ भने त्यसो भए प्रश्न के आउँछ भने कि त्यसो भए सबै पेन्सन पट्टा गोजीमा हालेपछि बल्ल राजनीति वैकल्पिक राजनीति गर्ने हो त भन्ने प्रश्न त उठ्छ नि त।
जागिर खाएर केन्द्रीय सदस्य बन्ने,
त्यसले गर्दा त्यो होइन, युवा सोचलाई तपाईँले मेन स्ट्रिममै ल्याउने हो, मूलधारमै राखेर अगाडि जाने हो र त्यसको लागि उसको अरू पेसा व्यवसाय हुनसक्छ, बाध्यता हुनसक्छ, तर हामीले भन्छौँ नि यो वर्क हार्ड होइन, वर्क स्मार्ट हुनु पर्यो। अब
एउटा राजनीतिक समयावधिभित्र एउटा राजनीतिक अभिष्ट पुरा गर्नु छ, एउटा ठाउँमा पुग्नु छ। उहाँहरूलाई उमेरले पनि हतारो छैन, उद्देश्यले पनि हतारो छैन।
अलिकति हामीले यसलाई स्पष्ट के गरौँ भने उमेरले हतारो नहुने साथीहरू र उमेरले हतारो हुने साथीहरू दुइटै उहाँहरूसँग नै हुनुहुन्छ, हामीसँग नै छौँ, होइन?
रामचन्द्र झाले एउटा सन्दर्भमा खुलेर मलाई भन्नुभएको थियो क्या, तपाईँ फेरि एमाले, माओवादी, नयाँ शक्ति, माओवादी, एमाले, नेकपा के गरे आयो भनेको 70 पुगिसकेर आएन र के म चाहिँ जोगी हुने राजनीति गरे हो भन्नुहुन्थ्यो।
हो, तर हाम्रो त्यस्तो होइन, हाम्रो त्यस्तो होइन। उहाँहरू पनि उमेरले हतारो हुने पनि हुनुहुन्छ, हतारो नहुने पनि हुनुहुन्छ, हामीसँग त्यही हो।
कहिलेकाहीँ यस्तो लाग्छ नि, तपाईँको छोरासँग कुरा गर्दै गर्दा नि तपाईँको छोरा तपाईँभन्दा धेरै विचारवान छ, तर तपाईँ सुरु नै कसरी गर्नुहुन्छ भने तँलाई मैले जन्माएको, ल हेर्नुहोस् त सुरु कहाँबाट भयो, पख्नुहोस् न, होइन?
हामीले त त्यो गर्दैनौँ।
त्यसले पनि कति चिजलाई असर गर्छ नि। तपाईँहरूको अन्तर्मनभित्र त्यो सूर्यराजको होला, रविन्द्रको होला, केशवको होला, मोमारामको होला, मैले नाम चिनेका र मेरा मित्रको नाम लिएँ, होइन? तपाईँहरूलाई चाहिँ यी भर्खरका युवा ठिटा, होइन, उनीहरू पछि नै छन्, त्यस कारणले यिनीहरूले राजनीति अलि बुझेका छैनन् भन्ने चिजले काहीँ काम गर्यो कि घर गर्यो कि?
हामीले के भन्यौँ भने हामीले युवा साथीहरू पनि सिक्ने धेरै ठाउँ छ, किनभने पछिल्लो पुस्ताको भाषा र सपना हामीले सिक्नुपर्छ। तर हाम्रा केही अनुभवहरू छन्, त्यो युवा साथीहरूले सिक्नुपर्छ। र नयाँको जोस, नयाँको शिक्षा, पुरानाको अनुभवलाई जोडेरै एउटा नयाँ उदात्त र वैकल्पिक पार्टी बनाउने हो।
तपाईँको शिक्षा ज्ञान थियो कि थिएन उहाँहरूलाई भन्ने प्रश्न हुन्छ नि, होइन? उहाँहरूले जो शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो र सिक्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि, त्यो ज्ञान हो।
यसमा चाहिँ के हो भने होइन, निश्चय पनि अनुभवको हामीले कदर गर्नुपर्छ, तर यो कुरा के पनि हामीले बुझ्नु जरुरी छ भने अनुभवको पनि आफ्नै सीमा पनि हुन्छ, विज्ञताको पनि आफ्नै सीमा हुन्छ। हेर्नुहोस्, तपाईँ अहिले बजारमा दुईटा डाक्टर आउनुभयो, एउटा भर्खरको पास गरेर आउनुभएको, अहिले भर्खरको लेटेस्ट मेडिकल साइन्स पढेर आउनुभएको एउटा डक्टर हुनुहोला, अर्को 20 वर्ष अनुभवी अर्को हुनुहोला। मैले दुवैलाई महत्त्व दिन्छु। मैले भन्नु खोजेँ एउटा मात्रै हो भन्ने कुरा होइन, दुइटैको महत्त्व छ क्या।
छ।
त्यसले गर्दाखेरि त्यसको सम्मिश्रणबाट जाने भन्ने कुरा केशवजीसँग म पुरै सहमत छु।
नयाँ शक्ति पार्टीसँगको साझा पार्टीको एकीकरणको सन्दर्भ पनि यही बेलामा आएर संयोग मिल्या होला, अथवा बाबुराम भट्टराईले उज्जवल थापा र रविन्द्र मिश्रलाई फेरि एउटै जुवाभित्र राखेर जोत्न सक्छन्। मैले साङ्केतिक भनेको
वैकल्पिक पार्टीको निर्माणको जुन अभियान छ, यो अभियानमा निश्चय नै साथीहरूले जे गर्नुभयो त्यसले हामीलाई थोरै निराश बनायो। खास गरी हामीलाई भन्दा नि खास हामी
उहाँहरूले गर्नुभयो कि हामीले गऱ्यौँ भन्नुहोस् न, उहाँहरू मात्रै फुट्या हो र तपाईँहरू पनि त छुट्टै बसायो,
पार्टीभित्र होइन कि पार्टी बाहिर हामीलाई माया गर्ने हाम्रा शुभेच्छुक, शुभचिन्तक र मतदाताहरूलाई। तर हामी के विश्वस्त गर्न चाहन्छौँ भने हामी फेरि उठ्छौँ। हामी लडेको मात्रै हौँ होइन, हामी सकिएको होइनौँ र जहाँ चिप्लेर लड्यौँ त्यहाँबाट फेरि हामी बलियो खुट्टा साथ उठ्छौँ। र पछिल्लो घटनाले हामीलाई चाहिँ एउटा शिक्षा दियो।
तर खुट्टा त कमजोर भयो नि।
खुट्टा कमजोर, अलिकति कमजोर भयो नै निश्चय नै, तर हामी त्यसलाई चाहिँ भरण पोषण गर्छौँ, त्यसलाई भरण पोषण गर्छौँ र हामी अगाडि बढ्छौँ।
साझा नयाँ साझा शक्ति बनाउने सम्भावना कति छ?
जहाँसम्म तपाईँले त्यो प्रश्न गर्नु, हामीले के भन्यौँ भने एउटा पार्टी बनाउने भनेको सायद यो विषयमा हाम्रो पार्टीभित्र विवेकशील साझा एकीकृत हुँदाखेरि पनि बहस थियो, तर जुन लेभलको बहस थियो त्यो पुगिरहेको थिएन। हामी के भन्छौँ भने एउटा पार्टी बनाउने भनेको बहुआयामिक कुरा हो होइन, एउटा काम गरेर एउटा पार्टी बन्दैन।
सिधा जवाफ आएन। बाबुराम भट्टराईको नयाँ शक्तिसँग उहाँको पनि सेनापति रहेको र सेना चाहिँ छुटेकै जस्तै छ।
हामी बाबुराम भट्टराई मात्रै होइन, हामी बाबुराम भट्टराई मात्रै नभएर नेपालमा वैकल्पिक राजनीति, सफा राजनीति, पछिल्लो पुस्ताको राजनीति गर्न चाहने पार्टी, समूह र व्यक्तिहरूसँग एकीकृत गर्नको लागि, सहकार्य गर्नको लागि, संवाद गर्नको लागि हामी खुला छौँ।
शब्दमा नजाम न, पोल्टाको नजोगाउने भुइँको टिप्ने कुराले त के गर्छ?
तर खुला भनेको
पोल्टाको जोगाउनु भयो, कहाँ जोगाउनु भयो?
पोल्टाको पनि जोगाउनुपर्छ। तर यस्तो छ, अब जो तपाईँको नियोजित रूपमा झर्न खोजिरहेछ, जो नियोजित रूपमा म चाहिँ अलग हुने हो भनेर चाहिँ 6 महिनादेखि हुन्छ, थाहा छैन कहीँनिर पृष्ठभूमिमा के भयो।
कसले परिचालन गर्थ्यो उहाँहरूलाई अलग हुन पोखिनलाई? कि पुरानै राजनीतिक दलहरू जस्तो होइन, गिरिजा बाबुले जहिले पनि भन्नुहुन्थ्यो नि ग्रान्ड डिजाइन छ भनेर, त्यो के थियो कसैलाई थाहा भएन,
साथीहरू पृष्ठभूमिमा के थियो भन्नुहुन्न, भन्नुहुन्छ पारदर्शिता, तर पृष्ठभूमिमा के थियो त्यो भन्नुहुन्न, किनभने थाहा छैन।
उहाँहरू परिचालितै हो।
म त्यो आरोप लगाउन चाहन्न, होइन आरोप म त्यो लाउन चाहन्न, किनभने हामी सँगै थियौँ, सँगै बस्दा त्यस्तो केही देखिँदैन थियो, कुनै राजनीतिक मुद्दाहरू थिएनन् जसले हामीलाई अलग गरोस्, तर पृष्ठभूमिमा केही पाकिरहेको थियो जसले गर्दा पार्टी विभाजन भयो।
अर्थ त त्यही लाग्यो नि, नियोजित भन्नु त
यसको अर्थ भुइँको गोजीको पोखियो, त गोजीको पोखियो त के अब निराश भएर बस्ने? हामी एउटा प्रयत्न गर्छौँ गोजीबाट, हो
होइन। निराश गर्नुहोस् भन्दिनँ, सकारात्मक सोचको विकास, आशावादिता, म त खुसी र समृद्धिको कुरा गरिरहेको छु
हो, त्यसैले गोजीबाट झरेकोलाई पनि टिप्न हामी प्रयत्न गर्छौँ पहिलो। दोस्रो, जो बाहिर छ असाध्यै ठुलो फर्कल
भनेको उहाँहरूलाई फेरि पनि welcome गर्ने।
आउनुहुन्छ, आफूले गरेका कमजोरीहरूमाथि आलोचना गर्नुहुन्छ, नयाँ सुध्रेर एउटा सङ्गठित र एकीकृत पार्टी बनाऊ, सँगै अगाडि बढौँ भन्नुहुन्छ भने त्यो हुन्छ।
कम्युनिस्ट पार्टीको ब्याकग्राउन्ड छ तपाईँसँग, आत्मालोचना भन्ने पनि शब्द हुन्छ। फेरि
आत्मआलोचना कम्युनिस्ट पार्टीले मात्रै नै त्यो राम्रै शब्द हो, त्यो नराम्रो शब्द होइन। फेरि
तपाईँहरू साझासँग फेरि पुनर्गठित हुने, नयाँ शक्ति पार्टीसँग एकीकृत हुने या छुट्टै भान्सा चलाउने या अरू विकल्प खोज्ने?
अब अहिले चाहिँ मैले अघि राखिहालेँ, अहिलेसम्मको विकासक्रम भनेको निर्वाचन आयोगमा नयाँ पार्टीको चाहिँ प्रक्रिया सुरु भएको छ र साझासँगको कुरामा चाहिँ हामीले के भनेका छौँ भने भोलि इसीको हिसाबमा सर्टेन अब भ्रष्टाचार विरोधी क्याम्पेनमा हामी एक ठाउँ उभिएर जान पनि सक्छौँ, त्यस्ता अरू अरू क्याम्पेनमा हामी सँगै सहकार्य गरेर जान पनि सक्छौँ।
माइतीघर मण्डलामा
त्यो माइतीघर मण्डला पनि हुनसक्छ, त्यो देशभरि त्यो उहाँको दृष्टिकोण हो, त्यसलाई मैले अन्यथा लिँदिनँ।
अन्त त देख्दै देख्नुहुन्न भन्नुहुन्छ उहाँले।
र जहाँसम्म अरू पार्टीसँगको एकीकरणको कुरा छ, अहिले तत्काल हामीले त्यस्तो एकीकरणको सम्भावना देखेको छैनौँ।
तपाईँहरू चाहिँ अरू प्रकारको शक्तिहरूसँग र तपाईँहरूको जीवनशैली, पार्टी चलाउने शैली, बाँच्ने शैली अलिक फरक छ है।
अब त्यो भिन्नता चाहिँ छ हेर्नुहोस्, किनभने त्यसलाई चाहिँ अब मैले 2069 सालमा जसरी सुरु भयो र तपाईँले अघि भन्नुभयो कुकुर चिन्ह लिएर निर्वाचन लड्यादेखि त्यसपछि चाहिँ तपाईँको यो लुटतन्त्र विरोधी आन्दोलनमा चाहिँ सडकमा आएको बेलादेखि तपाईँले गोविन्द केसीको सत्याग्रहको बेलामा हेर्नुभयो भनेदेखि र पछि हुँदै जाँदा काठमाडौँ महानगरको स्थानीय निर्वाचनदेखि सबै घटनाक्रम हेर्नुभयो भने एउटा राजनीतिप्रति वितृष्णा बोकेको ठुलो तब्कालाई चाहिँ यो विवेकशील सोचले आशा दिएकै छ। त्यो चाहिँ म त्यति तपाईँको अगाडि म दाबी गर्न सक्छु। र आज हाम्रो चिन्ता पनि के हो भने हिजो हाम्रो 27 गतेको कदम के को लागि हो त भन्दाखेरि त्यो आशावान तब्कालाई चाहिँ निराशामा बदल्न दिनुहुन्न भनेर चाहिँ हाम्रो त्यो कदम चलाएको अब अरूसँग बस्ने नसक्ने भन्दा नि बस्न हामीले अब 17 महिना हामी बस्यौँ होइन, त्यसबाट पनि हामीले धेरै पाठ सिक्यौँ।
अरूसँग बस्न चाहिँ सकिँदैन।
किनभने त्यो 17 महिनाको सहकार्यबाट तपाईँलाई एउटा भनाइ छ, तपाईँले बिख खानुभयो र तपाईँ यदि मर्नु भएन भने तपाईँ थप बलियो भएर आउनुहुन्छ भन्नुपर्छ, तपाईँले बिखलाई पचाउनु भयो नि त।
17 महिना बिख खाइयो।
त्यसले गर्दाखेरि त्यो 17 महिनाको अनुभवबाट चाहिँ अब हामी अझै रोबस्ट भएर अझै सशक्त भएर अगाडि आएको छौँ। त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ यो वैकल्पिक सोच राख्ने व्यक्ति शक्तिहरूलाई समेटेरै जाने हो, फेरि एक्लै एक्लै जाने भन्ने कुरा त होइन। त्यसमा चाहिँ समेट्ने भन्ने बित्तिकै चाहिँ भोलि नै पार्टी एकीकरण भन्ने कुरा त्यस्तो हुन सक्दैन। भोलि के हुन सक्छ भन्दा इस्युको आधारमा मान्छेहरू एक ठाउँ उभिन सक्ने वातावरण बन्न सक्छ। त्यसको लागि हामी खुला छौँ, सबैसँग संवाद सहकार्य गर्न हामी तयार छौँ।
यो जुन समावेशिता र लोक कल्याणकारी राज्यको कुरा त्यही रहन्छ कि फरक?
अब यसमा चाहिँ अब यो पनि अब अघि नै केशवजीले पनि राखिहाल्नुभयो, हामीभित्र त्यस्तो घनीभूत बहस भइसकेको होइन, खालि त्यो एउटा किनभने हामी एकीकरण हुने बित्तिकै चुनावमा जानु पर्यो, सबै समयको पनि प्रेसर थियो। त्यसले गर्दाखेरि भोलिका दिनमा पनि यो बहस चाहिँ अगाडि नै बढ्छ र अगाडि बढ्दाखेरि हिजो विवेकशील नेपालीले अगाडि सारेको चाहिँ विवेकशील नागरिक, उद्यमशील समाज, सेवक सरकार, हितकारी राज्य भन्ने थियो। त्यसलाई अलिकति हाम्रो बहसको विवेकशील साझा भइसकेपछि त्यसमा चाहिँ कल्याणकारी राज्य भन्ने थपियो। भोलिका दिनमा चाहिँ अब सदस्यको माझमा गएर चाहिँ डिबेट डिस्कसन गर्दाखेरि, छलफल गर्दाखेरि के उपयुक्त हुन्छ त्यही बाटो लिएर हामी अगाडि बढ्छौँ।
नेपाली जनताले थप राजनीतिक दल चाहछैनन् भन्ने कुरा चुनावको अनुमोदनबाट पनि पुष्टि भएको छ।
त्यो सत्य हो। र त्यसले गर्दा पनि हामीले के भनिरहेको छौँ भन्दाखेरि हामी चाहिँ यहाँ केही दर्जन राजनीतिक पार्टीहरू छन् भने थप एउटा अर्को 100वटा छ भने 101औं नम्बरमा एउटा पार्टी खोल्नलाई हामी आएको होइन, हामी चाहिँ the पार्टी बन्न आएको हो र एउटा समग्र यो अहिलेको राजनीतिको एउटा विकल्प बन्न आएको हो। र यो पार्टी मात्र बनाउने कुरा होइन, यो परिपाटी बनाउने कुरै हो। त्यसको लागि नै हामीले चाहिँ 27 गतेको कदम चालेको।
अबको यात्रा कस्तो हुन्छ?
हामी अगाडि बढ्छौँ र खास गरी नेपालमा वैकल्पिक राजनीतिलाई स्थापित गर्ने, वैकल्पिक राजनीतिक विचारलाई स्थापित गर्ने, वैकल्पिक एजेन्डालाई स्थापित गर्ने कुरामा हामी अझ सुदृढ, अझ अनुभवले खारिँदै अगाडि बढ्छौँ। रमेशजीले भने जस्तै 17 महिना र अब मेरो आफ्नै पृष्ठभूमिको हिसाबले त अझ त्योभन्दा लामो समयदेखि हामीले जे सिक्दै आएको छौँ त्यो चिजलाई
तपाईँ the पार्टी बनाउने हो कि
त्यसले अझ परिष्कृत गर्ने। हामी घमण्ड गर्दैनौँ, हामी धेरै घमण्ड गर्दैनौँ, दी पार्टीको कुनै घमण्ड छैन, तर हामी पनि एउटा पार्टीको सङ्ख्या थप्ने कुरा गरिरहेका छैनौँ।
वाज the पार्टी बनाउने हो?
नेपालमा नयाँ राजनीतिक संस्कार, नयाँ राजनीतिक संस्कृति, विचार र एजेन्डाहरूले चाहिँ अबको राजनीतिलाई अगाडि लानुपर्छ। नयाँ पुस्ताको राजनीतिलाई सङ्गठित गरौँ भनेको छौँ।
एक हप्तासम्म अगाडिसम्म एउटै दलमा, एक हप्ता पछाडि फरक दलमा बसेर एउटै कार्यक्रममा बोल्दा कस्तो हुँदो रहेछ?
गजब छ। त्यही त अघि पनि मैले भने होइन, यो राजनीति वास्तवमा चाहिँ वक्ररेखामा हिँड्छ, यो सिधा हिँड्दैन होइन। र राजनीति लड्दै उठ्दै कहिलेकाहीँ अलिकति बिसाउँदै फेरि अगाडि बढ्दै जाने यो कुरा रहेछ। त्यो मलाई त्यही अनुभव भएको छ कि हामी अहिले एउटा वक्ररेखामा छौँ, तर लड्नु भनेको सकिनु होइन।
तर एउटा फाइदा पनि छ, हिजो एउटै भान्साको तिउनको स्वाद एउटै हुन्थ्यो, अहिले त तिम्रो तिउनमा नुन कस्तो थियो, मेरोमा त चर्को थियो भन्न पाइयो नि।
तर तपाईँले अहिले भन्दा यो एकदम सजिलो वातावरण पनि बनाइदिनु भयो, तपाईँले खुसी लागेको छ। र हामी एकदमै तिक्ततापूर्ण सम्बन्ध बनाउन चाहँदैनौँ। हामीले जे गर्यौँ एउटा तितो अनुभव पनि हामीसँग छ होइन, सँगै बस्दाखेरिको मिठो अनुभव पनि छ हामीसँग। हामी मिठो अनुभवलाई सधैँ सधैँ सम्झिनेछौँ।
अन्तिममा सोध्छु रमेश, सूर्यराजी पत्रकार सम्मेलनमा रुँदा तपाईँलाई कस्तो लाग्थ्यो?
म पनि त्यसले मैले त्यो हेरेँ पछि र म अलिकति भावुक पनि भएँ र मेरो व्यक्तिगत रूपमा उहाँप्रति सम्मान पनि छ, मैले उहाँबाट धेरै कुरा सिकेको पनि छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने व्यक्तिगत सम्बन्धहरू आफ्नो ठाउँमा हुन्छन्, राजनीतिमा चाहिँ तपाईँले निर्णय प्रक्रियामा निश्चित त्रुटि गर्नुभयो भनेदेखि अब बाटोहरू फरक फरक हुन सक्छन्। त्यसले मलाई चाहिँ भावुक बनाएको थियो।
मैले सोधेको त्यसभित्र तपाईँले भावना देख्नुभयो कि आडम्बर भनेर सोधे?
म त्यस्तो आडम्बर भनेर म भन्न चाहदिनँ, किनभने उहाँले त्यो उहाँ जस्तो व्यक्तिले चाहिँ
कहिलेकाहीँ हाम्रो एउटा समस्या छ नि, त्यो मानिस जिउँदो रहँदासम्म हामी त्यसलाई चाहिँ धारे हातै लाएर गाली गर्छौँ। सूर्यबहादुर थापाको प्रसङ्गमा पनि मैले हेरेको थिएँ होइन। तर त्यो मानिस भौतिक रूपमा बिदा भएपछि अथवा टाढा भए पछाडि चाहिँ उसको महिमा गानमा लाग्छौँ नि,
मलाई के लाग्छ भने उहाँले त्यो मैले बुझेसम्म त्यो उहाँहरूको ओपन कार्यक्रम थियो, त्यहाँ धेरै पत्रकारदेखि अरू साथीहरू पनि थिए, त्यसले गर्दा त्यो ठाउँमा चाहिँ उहाँले आडम्बर देखाउनु भयो जस्तो मलाई लाग्दैन। उहाँको त्यो
उहाँको भावना सँगै बस्न पाइएन भन्ने रोदन नै भयो।
होला उहाँलाई अब केही त्यस्तो अब भावनात्मक रूपमा उहाँमा कस्तो खालको भावहरू त्यहाँ उद्वेलित भयो र त्यो अभिव्यक्त भयो, त्यो मैले चाहिँ एउटा किनभने व्यक्ति भनेको त
छुट्टै बस्नुपर्दा तपाईँलाई आँसु आएन
अब यो आँसु भन्दा नि यो एकदमै कठिन निर्णय चाहिँ थियो।
कि तपाईँ अलिक कठोर मान्छे हो?
अब निर्णय चाहिँ कठिन निर्णय थियो, किनभने अब हामीले म चाहिँ फेरि एउटा गाह्रो के थियो भने तपाईँलाई थप राखौँ, हिजो चाहिँ पार्टी एकीकरण गर्नको लागि विवेकशील नेपाली दलबाट बनाएको वार्ता कमिटीको चाहिँ म संयोजक पनि थिएँ।
त्यसले गर्दाखेरि जुन 32 बुँदे म भन्दैछु, किनभने त्यो 32 बुँदामा मैले धेरैचोटि खेलेको भएर मैले भन्दैछु जुन एकीकरणको सम्झौता, र आज त्यहाँबाट विमुख हुनुपर्दा निश्चय पनि त्यो अप्रिय निर्णय त थियो नै। तर कहिलेकाहीँ अघि मेरो मित्रले भन्नुभयो अब चिजहरू सधैँ सरल रेखामा हिँड्दैनन्, वक्र रेखामा हिँड्छन्।
मेरो मित्र साझा पार्टीका नेताले भन्नुभयो भन्नु न।
अब त्यसले गर्दाखेरि अब मैले त्यसलाई अब यो तितो यथार्थको हिसाबले त्यसलाई चाहिँ अब यो चाहिँ सत्य अहिलेको आजको दिनको सत्य यही हो नि त, त्यसलाई
तपाईँहरूको यही प्रकारको सहृदयता, यही प्रकारको मुस्कान, यही प्रकारको भाव र राजनीतिक पद्धति प्रणाली र संस्कार सहित तपाईँहरू फरक फरक राजनीतिक दल चलाउनुहोस्। तपाईँहरू दुवैजनालाई शुभकामना, धन्यवाद।
हस्, धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। हामी त गला मिलाउनु पर्छ जस्तो लाग्यो क्या।
फेरि गला नै टेलिभिजनमै देखिँदा तपाईँका दुईटा दलका संयोजकले तपाईँहरूलाई कारवाही गर्ने अवस्था आउँछ कि फेरि नआओस्।
फाइन।
पावर भ्युजमा आज हामीसँग रमेश पौडेल हुनुहुन्थ्यो, विवेकशील नेपाली दल अहिले प्रदेश नम्बर 3 को प्रदेश सभा सदस्य हुनुहुन्छ। त्यसै गरी विवेकशील साझा पार्टीका नेता केशव दाहाल, उहाँहरूसँग हामीले दुईवटा दल विभाजनको यो सन्दर्भ र प्रसङ्ग, नेपालमा सानो कुरा नमिल्दाखेरिमा रस्सो र दीर्घ मिलेन भने पार्टी फुटेको इतिहास छ। हिजो पुष्पलाल गद्दार भन्नेले आज पुष्पलाल चाहिँ नेपाली मार्क्स थिए भनेर लेख्न पनि लाज मान्दैनन् नेपालमा। त्यसकारण नेपाली राजनीति सुध्रिएन र दक्षिण एसियाको राजनीतिको प्रछाया पर्यो यहाँ भनेर जुन प्रकारको विश्लेषण गरिन्थ्यो र पछिल्लो नयाँ पुस्ताले दल बनाउँदै गर्दा विकल्पको रूपमा हेरिन्थ्यो, फेरि उहाँहरूमा पनि किन यस्तो भएको होला भनेर आजको पावर भ्युजमा कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ, म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।